छन्।
सभापति,
ल महावीर सरलाई तिप्ल्याङमा स्वागत गर्दै तिप्ल्याङवासी आमा बुवाहरू। माला माला ल।
मन्त्री बन्नु भएको है ट्याक्क लाएर।
बन्यो नि बनाउला, नबने नबन्ने। यो अब मन्त्री भन्ने चिज त्यस्तै हो।
जनताको सेवा गर्नु पऱ्यो होइन।
मन्त्री त बन्ने हो नि, शिक्षा मन्त्री।
अनुभव छैन भन्ने हो, नत्र राष्ट्रपति बन्ने मान्छे हौ।
होइन, सबै जानिदिन्छु, जे भने नि सकिन्छ त्यो चाहिँ अब संसारमा।
अलि नजिक आएर खिच बाबु, अलि नजिक आएर।
राष्ट्रपति हुनलाई अनुभव हुनै पर्दैन, त्यो जसलाई ढुङ्गालाई लिएर बनाइदिने हुन्छ, त्यो गर्ने केही नै होइन।
अर्को मन्त्री नभएर राष्ट्रपति भएर पनि बहुत गर्वको कुरा हुन्छ नि हामीलाई त।
होइन, राष्ट्रपति त हुने चिज होइन, कामै हुन्न क्या राष्ट्रपति।
मामा यता आउनु फोटो खिचिरहनु अहिले हाम्रो नि।
आर्मीले घेरेर राख्छ, त्यहाँदेखि केही गर्नु पाउँदैन। मन्त्री हुँदा त केही गर्नु नपाउने रहेछ। यहाँ सबै त्यो पुलिस र आर्मीले छोड्दै छोड्न,
भिडियो मात्र बनाएर हो।
ल
अनि
हिँड्नै दिन्न।
होइन हिँड्नु त किन नदिने, झ्याउ लाग्ने हुन्छ क्या।
ल आज चाहिँ हाम्रो
ए आफू स्वतन्त्र रूपमा हिँड्नु पाए पो होइन, भेटघाट कुराकानी।
रौगङ्गा 1 तिप्ल्याङमा चाहिँ
अब म डुल्ने मान्छेलाई कहाँ घेरामा पाउनु गर्दैन र, त्यसै गाह्रो हुने,
महावीर पुन प्रतिनिधि सभाको अहिलेको 21 फाउन 21 को प्रतिनिधि सभा सदस्य सभाको लागि चुनावको लागि हाम्रो स्वतन्त्र उम्मेदवार महावीर पुन चाहिँ तिप्ल्याङमा हाम्रो तिप्ल्याङको
हल्का नसक्ने भन्ने त होइन, गाह्रो
मन्त्रीको पावर सांसद भएर मन्त्री पाइयो।
जनताहरूसँग चाहिँ भेटघाट कार्यक्रममा आउनुभएको छ है।
पाइयो भाइ। मन्त्री हुनुभन्दा सांसद भएकै राम्रो,
ल ल
हल्ला गर्नु पाउँछ। ल
मामा खिच्ने हो फोटो म हाल्नु ल ल ल ल फोटो खिच्नु ल हाम्रो महावीर सर।
फेरि
ल फोटो खिच्नेको लड्कै हुनुहुन्छ सबैजनालाई गुड मर्निङ, गुड मर्निङ है। ल ल
ल
ल मामा यता हेर्नु ल
ठिक छौ? के को तयारी हुन्छ र चुनावको तयारी? यसरी डुल्ने त
ल ल ल खिच्नु खिच्नु। आराम हुनुहुन्छ के? लाइभ। चिया श्रीमलाल मामा कता जानुभयो? चिया भन्नुभयो नि, त्यहाँ गएर चिया भयो भन्नु सोध्नु त। यहीँ ल्याउने माथि त्यो उमा के ए चिया। ल गुड मर्निङ, गुड मर्निङ। ल
नमस्ते, गुड मर्निङ। आज
के अरे?
बाबा मान्छे आमासम्म बेनी काम परेर गएको छ, युवाहरू म्यादी
म्यादी प्रहरीमा जानुभएको छ नि। के गर्नु त नि, होइन त्यति हो, यति भयो भने आउनुभएछ। ल।
ज्येष्ठ नागरिकको फोटो हेर, म नि त ज्येष्ठ नागरिक
ज्येष्ठ
भत्ता आउँछ आउँदैन डाक्टर साहब? भत्ता आउँछ आउँदैन?
भत्ता आयो नि लिने।
भत्ता नलिने रे अब।
जे छ त्यही खाने ल दिनुहोस् है।
सँगै ट्याक्कै निकालिदिनु ल।
अँ ल खै
जिन्दाबाद।
ल यसो
जिन्दाबाद है, म त यहाँ
कफी हुनुहुन्थ्यो यता खिच्नु ल, सबै आउनु थाल्यो, सट्ट लाएर सबै आउनु थाल्यो गर्नु ल।
ल
चिया दिने हो।
लिनु सर कफी।
हजुर
ल हामी तिप्ल्याङ आइपुगेछौँ।
ल है अब हजुर हजुर तिप्ल्याङ है, तिप्ल्याङमा हो। अब सर चाहिँ अब कफी खाने र त्यसपछि अब एकछिन सभा हुनेछ है। त्यसपछि बेगो जानुहुन्छ अरे। बेगोबाट भगवती, भगवतीबाट पिप्ले, पिप्लेबाट दगनाम, दगनामबाट आज दर्मिजा लास्ट, आज दर्मिजामा बास हुन्छ अरे। गुड मर्निङ, गुड मर्निङ भाइ, छ हालखबर? भर्खर भर्खर अब
भर्खर आउँदैछन्,
ल नाच्ने अब।
अलि ढिलो भर्खर भर्खर सुरु हो।
11 बजे घाम लाग्छ अब।
धन्न 11 बजे घाम लाग्ने भएको छ नि।
नत्र भने त्यो 8 बजे नि उमै हुन्छ नि त बिस्तारामा, के अरे जाडोले छु तिप्ल्याङमा।
भाइ भाइ हो, त्यो लाटा छ नि, लाटाको ठुलो बाबाको छोरा हो कि।
ल चिया को कोले पुगे छैन, यसो दिनु ल, चिया दिनु होला। ल ल गुड लक महावीर सर भन्नुहुन्छ। ल ल फोटो हानिदिने ल।
म त म उनी नधएको मान्छे।
केही नि हुन्न, म दहे जस्तो देखिन्छ है।
हाल्दिनँ है, हाल्दिनँ।
ल ल ल खै
आउनु आमा समरू आउनु।
ल यता हेर्नु क्या, यता हेर्नु, यता हेर्नु ल। जानु जानु आमा समर फोटो हानिदिनु। भोट चाहिँ त्रिभुजमा है, त्रिभुज। हाम्रो महावीर सरको भोटको चाहिँ त्रिभुज है, त्रिभुज। जाउँ माइजू, जानु क्या फोटो। आउनु आउनु बजाइ फुपा आउनु न, आमासम्मको आमासम्महरू खिच्ने आउनु। महावीर दाइको खुट्टा कति ठिरायो होला चिसोले। हजुर हजुर। ल निक पूर्जा मगर, ल नमस्ते नमस्ते भन्नुहुन्छ, नमस्ते नमस्ते, ल नमस्कार। ल तिमीले पनि दिने फुल, ल ल ल जाऊ जाऊ जानु ल फुल, ल ल ल ल ल केराटीले फुल दिने रे। ल ल गुड जब भाइ भन्नुहुन्छ। ल अब रौगङ्गा घुमिसकेपछि ल बच्चा फोटो हान्ने बच्चा के अरे घुमिसकेपछि अब अन्नपूर्णमा हुने चाहिँ दाइ। आज चाहिँ रौगङ्गाको 1 नम्बर वडाबाट सुरु भयो, आज 4 नम्बर वडासम्म हुनेछ। त्यसपछि भोलि र पर्सीमा चाहिँ सकिन्छ होला। त्यसपछि चाहिँ अन्नपूर्णमा हुने चाहिँ तपाईँहरू पनि तयारी अवस्थामा बसिदिनु होला। अन्नपूर्णको हाम्रो लाइभ हेर्नुहुने बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू पनि। र आज चाहिँ आजको लास्ट स्टेसन भनेको चाहिँ दर्मिजा।
ल भयो, आयो मान्छेहरू
ओ आउँदैछन्, औ आए, ल ल
होइन आउँदैछ नि होइन के
ल ल त्यहाँ तल कुर्सीमा
कुर्सीमा
ल फोटो हान्ने रे ल सरसँग।
ल
ल ल ल नार्चेङ चाहिँ अब यो रौगङ्गाको चाहिँ उ गरिसकेपछि बल्ल अन्नपूर्ण हुन्छ होला।
हो, अन्न रोग सकेपछि।
सेड्युल त्यही हो, मैले बेलुका पढेको थिएँ।
हो।
होइन त्यो ल ल त्यहाँ हामी चाहिँ उ गर्छौँ है, इन्फर्म गर्छौँ हजुरहरूलाई
अँ,
साह्रो रहेछ।
ओके चुइयो पनि
अन्नपूर्ण कहाँबाट?
भाइ
अन्नपूर्ण कहाँबाट?
नार्सिङबाट।
भाइ यो पोस्ट के अरे
नार्चङबाट। ए अँ, नार्चङमा सम्भवतः हाम्रो बास पर्छ।
भएको मान्छे
अँ ल ल ए फोटो खिच्ने आमा हामी
टिकटक पनि बनाउनुहोस् है, टिकटक पनि बनाउनुहोस् है।
ल ल फोटो हान्नु, फोटो हान्नु।
यही टोपी थिएँ, यही टोपी होइन, अब हामीलाई ल्याउनु।
ल ल ल हाम्रो तिरिबो सिन्हा भट पोका भन्नुभएको छ।
उहाँ बाहुनलाई
ल है ल ल धन्यवाद धन्यवाद हाम्रो टिका भन्नु ल। अब अन्नपूर्ण कहाँ कतादेखिबाट हुन्छ? अन्नपूर्णको 8 नम्बर वडाबाट हुन्छ कि 1 नम्बर वडाबाट सुरु हुन्छ? त्यो चाहिँ हामी चाहिँ त हजुरहरूलाई खबर एकबाट, ए एकबाट रे ल दोबाबाट सुरु हुन्छ है।
एकबाट सुरु हुन्छ, एक।
23 गते सकिन्छ कि होला, 21 22 गते सकिन्छ होला होइन? र 22 23 गतेबाट हुन्छ कि के?
यहाँको रौँ। आज 20, 22। अब हामी कुन दिन भयो मैले बिर्सेँ, तर हामी कता कताबाट सोझै
सोध्नु मान्छे सफा मन भयो
के भन्छ त्यहाँ पुग्ने हो।
ए त्यसपछि
सेक्युरिटी पनि हेर्नु पाउँछ।
बिचमा हाम्रो बास हुँदैन, बिचमा हाम्रो बास हुँदैन, सोझै दोबा गएर चाहिँ कार्यक्रम गर्ने।
हजुर अँ
अनि बेलुका हुन्छ दोबामा कार्यक्रम।
ए बेलुकामा हुन्छ
त्यसपछि त्योभन्दा अगाडि त हामी बाटोमै हुन्छौँ। त्यसपछि चाहिँ पोखरे बगर, त्यसपछि भोरुङ, त्यसपछि आएर कालोपानी।
अँ भुरुङ अँ ल हाम्रो महावीर सर अब है ल ल बेलुका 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 है त्यहाँ चाहिँ बेलुका कति 7-8 बज्छ होला है, 7-8 बज्छ होला दर्मिजावासीहरू। हजुर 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 ल है ल आज दगनामवासीहरू र हाम्रो राखुवासीहरू बुवा आमाहरू तपाईँहरू लाइभ हेर्दै हुनुहुन्छ भने यसपछिको हाम्रो चाहिँ यसपछि बेग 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 हुनेछ खाना खाने समय चाहिँ। त्यसपछि राखु भगवतीमा, भगवतीपछि पिप्लेमा हुनेछ है, त्यतातिर हुनेछ। पिप्ले मुवाफाटतिर पनि हुन्छ होला सायद, पिप्ले मुवाफाट, त्यसपछि दगनाम, दगनामपछि दर्मिजा, दर्मिजा चाहिँ बास हुनेछ है। र हजुरहरूले
चन्द्रबहादुर पुन कहाँ छौ? त्यो हो र चन्द्रबहादुर पुन अनि कसको छोरा रे? के रे?
चाहिँ अलिक घाम नलाग्ला चाहिँ,
ए
र घाम चाहिँ यहाँ चाहिँ 11 बजी हो लाग्ने, लाग्नु त।
बुझ्यो कि ल ल बुझ्यो।
बल्ल ललित लगेर पावर ब्याङ्क दिने र विनोद दाइले भनेको एकछिन जाऊ भनेर यहाँ त्यो लाइभ गर्नु।
यो त शिशिरको
ल
भ्याइसक्यो।
ल अब सुरु गरौँ।
मर्निङ मर्निङ दाइ, मर्निङ। के छ? ठिकै छ खबर। आज चाहिँ हाम्रो महावीर आउनुभयो रहेछ।
8:30 भइसक्यो, 8 बजेदेखि सुरु गर्ने भनेको अब 8:30 भइसक्यो। बस्ने जति अलि बुढा पुरानोहरू बस्छ होइन। म चाहिँ यहाँ भाषण गर्छु। अब
ल ल है ल ल भोलि चाहिँ झिमा बास हुन्छ होला है सर।
ल
ल ल हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ यसो गर्नु होला।
ठिकै भयो त अब। ल बस्ने भयो। अगाडि कुर्सी छ नि, कुर्सीमा आएर बस न।
अगाडि आएर बस्नु।
अलि बुढाहरू बस कुर्सीमा। ल अब सुन्नुहोस्।
ल
आज तपाईँहरूको अगाडि सबैको अगाडि आएको छु। यहाँ त घाम त 11 बजे लाग्छ रे, जाडोमा है, जाडोमा बिहान बिहान उठेर यहाँ चाहिँ तपाईँहरूले मलाई भेट्न आउनु भएको छ, मलाई मेरो अनुहार हेर्न आउनु भएको छ र मेरो एउटा दुईवटा कुरा सुन्न आउनु भएको छ। यो जाडोमा पनि त्यसले धन्यवाद दिन चाहन्छु। अब म अहिले तपाईँहरूले थाहा भएकै कुरा भइसक्यो सबैलाई, म चुनावमा उठेँ। अहिलेको सांसदको चुनावमा म्याग्दीबाट उठेँ। म चाहिँ म्याग्दीबाट उठ्छु भनेर कसैलाई पनि थाहा थिएन, कसैलाई थाहा थिएन। त्यहाँ बेनीमा आएर 6 गतेको दिनमा 10 बजे, 6 गते 10 बजे त्यो बेनीमा निर्वाचन आयोगको भवनमा पसेर त्यहाँ चाहिँ मेरो ल नाम दर्ता गरिदेऊ भनेर आउँदाखेरि सम्म कसैलाई थाहा थिएन। अब मलाई चाहिँ कहिले थाहा भएको हो भने, मैले चाहिँ निर्वाचनमा उठ्छु भनेर कहिले निर्णय गरेँ भने 4 गते, माघको 4 गते बेलुका राति निर्णय गरेको हो। त्यो माघको 4 गतेसम्म मलाई पनि थाहा थिएन। ल मैले पनि उठ्छु भनेकै होइन। यो अहिलेको निर्वाचनमा मात्र होइन, कहिलेको निर्वाचनमा पनि म यसरी उठ्छु भनेकै होइन। तर 4 गते चाहिँ बेलुका चाहिँ मैले नउठी नहुने देखेँ, म आफू नउठी नहुने देखेर चाहिँ मात्र उठेको हो। अब के पऱ्यो त्यस्तो नउठी नहुने भन्ने चाहिँ मान्छेहरूले सोध्छन्। अब त्यही कुरा बताउँछु म, किन नउठी नहुने भयो त म भन्दाखेरि, अब म चाहिँ 6 महिने मन्त्री भएको थिएँ होइन भदौमा, सबैलाई थाहा छ म मन्त्री भएको हो। मन्त्री पनि हुन्न भन्दा भन्दै मलाई जबरजस्ती मन्त्री बनाएको होइन। साँच्चै यसले ढाँटेको हो कि के हो, जबरजस्ती मन्त्री नै हुन्छ र? मन्त्री त मन्त्री हुनेले हुनको लागि मान्छेले कति चाहिँ ज्यान फाल्छन् होइन, मन्त्री एउटा मन्त्री पद खानको लागि। तर मलाई त्यस्तो मन्त्री पद खाने मान्छे होइन, मलाई जबरजस्ती हुँदैन भन्दा पनि जबरजस्ती मन्त्री बनाइदिए। त्यो आन्दोलनपछि मैले त्यो आन्दोलनमा भाग लिएर जबरजस्ती मन्त्री बनाएको होइन, आन्दोलनमा ठुलै चाहिँ काम गरेर जबरजस्ती मन्त्री बनाएको होइन। काठमाडौँमा आन्दोलन हुँदा त म काठमाडौँमा थिइनँ, उहाँ ताप्लेजुङ जिल्लामा ताप्लेजुङ जिल्ला भनेको कहाँ हो थाहा छैन होला। सुदूर पूर्वको सुदूर उत्तर, यस्तै हिमाली जिल्ला, हिमालसँग जोगिएको यस्तै डाँडाकाँडा भएको जिल्ला हो। त्यो जिल्लामा म त किताब बेच्दै पो थिएँ त। काठमाडौँमा आन्दोलन भएको पनि थाहा पाइनँ मैले। बल्ल काठमाडौँको मान्छेहरूले रातितिर काठमाडौँको मान्छेले पनि फोन गरेको होइन त्यति बेला त। त्यहीँको त्यो ताप्लेजुङको मान्छेहरूले थाहा पाइछन् र त्यो माथि गाउँतिर ल काठमाडौँमा त यस्तो उथल पुथल भएछ, यस्तो भएछ भनेको र थाहा पाएको। त्यो ताप्लेजुङमा किताब बेच्ने मान्छेलाई छिटो आऊ कि आऊ, छिटो आऊ कि आऊ भनेर साथीहरूले चाहिँ फोन गर्न थाले। मैले आउँदैन हो, म आउँदैन भन्दा पनि मन्त्री हुनु पर्यो आऊ भनेर भन्छ बा। अचम्मैको कुरो। मैले म मन्त्री हुन्न, म हुँदै हुन्न मन्त्री, बरु त्यो फलाना फलाना भनेर मैले 3 जनाको नाम, मभन्दा राम्रो मान्छेहरू छन् तिनीहरूलाई चाहिँ मन्त्री बनाऊ, म मन्त्री हुन्न, म चाहिँ किताब लेख्ने हो भन्दाखेरि पनि त्यही मान्छेहरूले मलाई कर गर्न थाले। र मैले यसो सोचेँ, देशमा चाहिँ एउटा कठिन स्थिति आएको छ। भदौमा त्यही 24 गतेको जो आन्दोलन भयो, त्यसपछि जो अन्यलको स्थिति आयो, त्यो अन्यलको स्थितिमा कहाँ हुन्छ, के हुन्छ, कसो हुन्छ भनेर सबै बेलामा अनि बाटो हिँड्दा हिँड्दै यसो सोचेँ मैले। बाटो हिँड्दा हिँड्दै मैले के सोचेँ भने यो अन्यलको स्थिति भएको बेलामा देशलाई चाहिँ यदि केही सहयोग पुग्छ भने, देशमा अलिकति शान्ति आउँछ भने ल ठिकै छ भइजाउला भनेर मैले मनमा नै निर्णय गरेँ। हो, मनमा नै निर्णय गरेँ। त्यो त्यसरी मन्त्री भएको हो। त्यो मन्त्री पद खाने, यसो हुने उसो हुने मलाई केही लोभ छैन। अब त्यो मन्त्री त भइयो, 6 महिना मन्त्री, 6 महिनामा मन्त्रीले के गर्न सक्छ? केही पनि गर्न सक्दैन। तैपनि मन्त्री भइसकेपछि केही न केही, म त केही न केही नगरी नसक्ने मान्छे हो, गर्नै पर्ने, केही न केही त गरिरहनु पर्ने। त्यसैले 6 महिनामा भए पनि जे सकिन्छ, जे जति सकिन्छ त्यो गर्ने। ठुलो काम गर्न सकिँदैन, त्यो सानोतिनो कामहरू जे सकिन्छ, खास गरी शिक्षा र विज्ञान प्रविधिको क्षेत्रमा। अब शिक्षा मन्त्री भएपछि शिक्षा पनि त हेर्नु पर्यो, विज्ञान मन्त्री भएपछि विज्ञानको क्षेत्र पनि हेर्नु पर्यो र विज्ञान प्रविधिको क्षेत्र भनेको मेरो आफ्नै क्षेत्र हो। विज्ञान प्रविधिको विकासको लागि मैले अब गर्न सक्ने जति कुराहरू त गरिरहेकै थियो त। त्यसैले
यो चाहिँ चिप्ल्याङबाट है, रौगङ्गा 1 चिप्ल्याङबाट है यो लाइभ गरेको।
मैले चाहिँ शिक्षाको क्षेत्र र विज्ञान प्रविधिको क्षेत्रमा के गर्ने भन्ने कुरो
र बेगोको पनि लाइभ आउँछ आउन खै म हेर्नुपर्छ। अहिले चाहिँ जाम भन्नु भने चाहिँ म गइदिन्छु बेगो पनि।
सकेको गर्ने भनेको। अनि शिक्षाको क्षेत्रमा के गर्ने भन्ने कुरा म मन्त्री भइसकेपछि मलाई चाहिँ नेपालभरिको मान्छेहरूले विभिन्न किसिमको सुझावहरू दिन थाले, विभिन्न किसिमको उजुरीहरू पनि गर्न थाले कि शिक्षाको क्षेत्रमा यस्तो यस्तो किसिमको विकृति छ, शिक्षामा यस्तो यस्तो किसिमको भ्रष्टाचार छ, यहाँबाट यसरी भ्रष्टाचार गरेर यसो गर्छन्, यताबाट भ्रष्टाचार गरेर उसो गर्छन् भनेर सबै कुराहरू मानिसहरूले मलाई भने।
कुर्सीमा आएर बस्नु, कुर्सी हालेछु।
धन्यवाद छ सन्चो भएर।
अब त्यस्ता किसिमका विकृतिहरू, त्यस्ता किसिमका भ्रष्टाचारहरू, बेथितिहरू, त्यस्ता किसिमका कुराहरूलाई हटाउनको लागि, कम गर्नको लागि, हटाउने अथवा कम गर्नको लागि मैले चाहिँ के देखेँ भने कानुन बनाउने आवश्यकता देखेँ।
भेना सन्चो भएर सन्चो त अहिले बाक्लो कपडा लाउला नि त।
कानुन नबनाइकन त्यस्तो चिजहरू हटाउन सकिँदैन रहेछ। त्यसैले ल शिक्षामा भएका यस्ता किसिमका भ्रष्टाचार, बेथिति, अब कुरीति यस्ता कुराहरूलाई हटाउनको लागि भनेर कानुन बनाउने भनेर 3वटा कानुनको बनाउने।
रामजी आज दगनाममा पनि सो गर्नु होला, जम्मा गर्नु होला। दगनाममा पनि हामी आउँदैछौँ।
अनि शिक्षामा सुधार गर्नको लागि चाहिँ नियमावली बनाउने भनेर 3वटा कानुन 4वटा नियमावली बनाउनु पर्ने आवश्यकता देखेर टोली बनाएँ मैले। 6वटा टोली बनाएँ विज्ञहरूको, विज्ञ एकदमै इमान्दार विज्ञ व्यक्तिहरूको 6वटा टोली बनाएँ मैले र 6वटा टोलीलाई चाहिँ ल उनीहरूसँग काममा लगाएँ र उनीहरूसँग मैले छलफल गरेँ। अब त्यो टोलीलाई त्यो कानुनको मैले भने 3वटा कानुन 4वटा नियमावली त्यसको चाहिँ छलफल गरेर त्यसको चाहिँ खाका बनाउनुको लागि 2.5 महिना लाग्यो। 2.5 महिनापछि अब त्यो बनाएको कुरालाई शिक्षा मन्त्रालयले बनाएको त्यो खाकालाई अब पास गर्नु पर्यो। कानुन भन्ने कुरा पास गर्न सजिलो छैन, त्यसको प्रक्रिया हुन्छ, लामो प्रक्रिया हुन्छ र प्रक्रिया चाहिँ अर्थ मन्त्रालयबाट सुरु हुन्छ।
यो चाहिँ तिप्ल्याङ है, तिप्ल्याङ रौगङ्गा 1 तिप्ल्याङमा है।
त्यो कुरा अर्थ मन्त्रालयमा गएर अर्थ मन्त्रालयले स्वीकृति दिनुपर्छ, पैसाको कुरा हो त्यो। अर्थ मन्त्रालयले नसक्ने कुरालाई सक्दैन भन्छ, सक्ने हो कि होइन त्यो छानबिन गर्छ।
ल ल चन्द्र दाईलाई पनि स्वागत छ है।
त्यस कारणले अर्थ मन्त्रालयमा गयो र अर्थ मन्त्रालयले पनि त्यसलाई पास गर्यो। अर्थ मन्त्रालयमा पास भयो भने अब कानुन मन्त्रालयमा जान्छ। कानुन मन्त्रालयले के हेर्छ भने यो चाहिँ कानुन, यसमा कानुनको कुराहरू मिलेको छ कि छैन भनेर हेर्छ र अनि मात्रै पास गर्छ। कानुन मन्त्रालयले पनि पास गर्यो। अब कानुन मन्त्रालयले पास गरेपछि मन्त्री परिषदमा जान्छ। मन्त्री परिषदमा गएपछि मन्त्री परिषदमा छलफल हुन्छ, मन्त्रीहरूले हेर्छन् र
हजुर हजुर, अहिले बेगो आउँछ है।
मन्त्री परिषदले पनि पास
अब यो कार्यक्रम सकिने बित्तिकै
गर्यो।
बेगो देउरालीमा हुन्छ होला।
तिनवटा अर्थ मन्त्रालयले, कानुन मन्त्रालयले र के अरे मन्त्री परिषदले पास गर्यो, त्यहाँसम्म त गयो।
ल है ल ल,
त्यसपछि पास गरेपछि त्यो विधान समिति भन्ने हुन्छ, विधान समितिमा जान्छ।
धन्यवाद हाम्रो रामजी मगरलाई।
विधान समितिले पास गर्यो भने राष्ट्रपतिकोमा जान्छ र त्यो चाहिँ बल्ल कानुन बन्छ, राष्ट्रपतिले सही गर्छ। मैले त्यहाँसम्म पुर्याएँ, कहाँसम्म पुर्याएँ भने विधान समितिसम्म पुर्याएँ, त्यहाँबाट माथि राष्ट्रपतिकोमा जान सकेन, त्यहाँ गएर अड्क्यो। अड्काउने केले अड्कायो भन्दाखेरि मुख्य कुरा चाहिँ टाइम कम भयो। दोस्रो कुरो हो निर्वाचन आयोगको आचार संहिता लाग्ने भयो माघको 5 गतेदेखि। मैले निर्वाचन आयोगहरूलाई लु 5 गतेको सट्टामा 10 गतेसम्म साटिदिनु पर्यो भनेको, अब नमिल्ने भयो, उनीहरूको एउटा बाध्यताले नमिल्ने भयो। नमिल्ने भएपछि के भयो, त्यहाँ गएर अड्क्यो। 4 गतेसम्म मैले त्यो कानुनलाई पास गर्नलाई बहुत एकदमै धेरै कोसिस गरेँ, जसरी भए पनि पास गर्नुपर्छ भनेर कोसिस गर्दा गर्दै पनि बेलुकासम्म कोसिस गरेँ, रात बजेसम्म कोसिस गरेँ बेलुका, अनि हुने साँठगाँठ देखिएन, अगाडि बढ्ने साँठगाँठ देखिएन। अब त्यही दिनको रातिको 12 बजेदेखि त आचार संहिता लाग्ने थियो, 12 बजे रातिको, रात बजेसम्म त कोसिस गरेको नि, अन्तिम घडीसम्म कोसिस गरेको हो। त्यो अन्तिम घडीसम्म पनि मैले यो संसदमा उठ्छु भनेर भनेकै थिएन त, सोचेको पनि थिएन त। यदि पास भएको भए म उठ्ने थिएन, सोचेको कुरा हो, तर भएन। नभएपछि मैले राजीनामा दिएँ। 7 बजेपछि 8 बजीतिर राजीनामा दिएँ। किन राजीनामा दिएँ भन्दाखेरि हुने साँट देखेन। अब त्यो पास हुनलाई त अब चुनाव हुनुपर्छ, नयाँ सरकार बन्नुपर्छ, नयाँ सरकार कस्तो आउँछ, त्यसले गर्छ कि गर्दैन, अन्यल भयो। अब त्यसलाई अगाडि बढाउनको लागि जुन कुरा मैले गर्न खोजेको थिएँ त्यो कुरालाई अगाडि बढाउनको लागि आफै त्यहाँ जानुपर्ने भयो क्या, सांसदमा आफै जानुपर्ने भयो, आफै गएर आफैले बल गर्ने हो, अझै अर्कोले गरिदिँदैन। त्यसो भएर आफै नगई नहुने स्थिति आयो। त्यसैले मैले चाहिँ राजीनामा दिएर राति ल अब भएन, अब यसै भएन उसै भएन, अब जाने हो चुनावमा लड्नु भनेर म्याग्दी आएको है। हिजो त्यहाँ फेसबुकमा देखाएको थिएँ, प्रधानमन्त्रीले के भन्नुभएछ भने महावीर पुन उहाँले कानुन पास गर्न दुई चारवटा कानुन ल्याउन खोज्नु भएको थियो, त्यो गर्न सकिएन, अनि उहाँ त रिसाएर जानुभएको हो भनेर भन्नुभएको रहेछ। रिसाएको त होइन, तर चोट पर्यो क्या, कुरा बुझ्यो नि, रिसाएको होइन, चोट पर्यो, चोट पर्यो, त्यसैले आएको हो। र प्रधानमन्त्रीहरूले उहाँहरूले त सकेको मद्दत त गरेकै हो के, प्रधानमन्त्रीहरूले सकेको मद्दत गरेकै हो, गर्न उहाँले सकिएन भन्नुभएको छ, तर उहाँहरूले धेरै सहयोग गरेको हो। त्यहाँसम्म मन्त्री परिषदबाट अब कानुन मन्त्रीले पनि सहयोग गरेकै हो, अर्थमन्त्रीले पनि सहयोग गरेकै हो, प्रधानमन्त्रीले त्यसलाई क्याबिनेटबाट पास गराउनको लागि पनि सहयोग गरेकै हो, उहाँहरूले सहयोग गरेको। गर्दा गर्दै पनि त्यहाँभन्दा माथि जान नसकेर, त्यो विधान समितिबाट जान नसकेर त्यसको प्रक्रिया झन्झटिलो हुने रहेछ।
केनबेर लगातिर
त्यसैले राष्ट्रपति कहाँ जान सकेन। राष्ट्रपति कहाँ गएको भए, जान सकेको भए मलाई जहाँसम्म लाग्छ राष्ट्रपतिले पनि सहयोग गर्छ।
खान्छ के केनबेर खान्छु
त्यसैले म उठेको हो।
आउँदा।
यहाँ सांसद हुन रहर लाएर साह्रै साह्रै रहर गरेर उठेको होइन। यदि त्यो उठेको त्यो त्यहाँसम्म गएर त्यो कानुनहरू पारित भएको भए म चाहिँ राजीनामा दिएर यहाँ चुनाव लड्न आउने थिइनँ। किनभने राजीनामा नदिए पनि, नदिएको भए अब 3 महिना त हुन्थ्यो मन्त्री, बाँकी 3 महिना जति हुन्थ्यो। त्यो 3 महिना त्यसै कुर्सीमा बसेर के गर्ने? अब चुनाव सकिएर अर्को सरकार नबन्नेसम्म मात्रै त हो मन्त्री हुने। अनि त्यो बेला त्यो अवधिमा चाहिँ केही गर्नु सकिँदैन, ठुलो काम गर्नु सक्दैन। कुर्सीमा बस्ने, उही त्यो मन्त्रालयको फाइलहरूमा यसो सही गरेर बस्ने, सही गरेर बसेर के गर्नु? त्यो भएर म चाहिँ आएको हो। धेरैले धेरै किसिमको हल्लाहरू फिजाएका छन्।
होइन, म तिब्ल्याङमा भएर आएको है आज।
महावीर पुन चाहिँ एकदमै फटा रहेछ पनि भनेका छन्, लाटो लाटो देखिने भित्र त बेसरी बाटो रहेछ पनि भनेका छन्, होइन? त्यसको पहिल्यैदेखिको प्लान रहेछ भनेका छन्, होइन? मन्त्री परिषदलाई चाहिँ सरकारलाई धोका दियो पनि भनेका छन्। चुनाव गराउनु पर्ने मान्छे चुनाव गराउने भनेर मन्त्री बनाएको मान्छे उहाँ आफै चुनाव लड्नु गयो पनि भनेका छन्। तर किन गयो? हावाको भरमा कुरा गर्नेहरूले नबुझेको कुरा चाहिँ यही हो। त्यसैले म यहाँ उम्मेदवार भएर आएको हो। कुरा बुझ्नुभयो होला, होइन? सबैले बुझ्नुभयो? बुझ्नुपर्छ र अरू त्यो हल्ला चलाउनेलाई पनि बुझाउनुपर्छ। अब रह्यो, म स्वतन्त्रबाट उठेको छु, स्वतन्त्र उम्मेदवारको रूपमा उठेको छु, कुनै पार्टीबाट उठेको छैन।
बाँधो जाँदैन, गाडी बन्द छ, बाटो बन्द छ, बाँधो हुँदैन होला, बेग हुन्छ यो पछि चाहिँ।
किन स्वतन्त्रबाट उठ्ने? सानो सानो केटाकेटीले पनि पार्टीमा जानुपर्छ भनेर मलाई सिकाउँछन्, बुढाहरूले त सिकाउने भइहाल्यो, होइन? सानो सानो केटाकेटीहरूले पनि पार्टीमा जानुपर्छ, फलाना पार्टीमा लाग्नुपर्छ भनेर सिकाउँछन्। तर म पार्टीमा जाने मान्छे होइन। पार्टीमा म किन जान्दैन त्यो कुरा पनि बुझ्नुपर्छ तपाईँहरूले। पार्टीमा म किन जाँदैन, किन गइनँ? अब यहाँ कतिलाई थाहा छ, म अमेरिकामा पढेर यहीँ म्याग्दी मेरो गाउँमा आएको चाहिँ 2049 सालमा आएको। 2049 सालमा अमेरिकाबाट पढेर गाउँमा आएर यसो गाउँमा एक वर्ष जति यसो सहयोग गरौँ भनेर बसेको मान्छे अहिलेसम्म 33 वर्ष भयो। 33 वर्ष भयो। अमेरिकाबाट आएर मैले भेटेको मान्छेहरूमध्ये ऊ यहाँ दाइ हुनुहुन्छ। म चाहिँ नाङ्गीमा आएँ, अब केही थाहा थिएन कहाँ हो के गर्ने केही थाहा थिएन। यसै एकपल्ट घुम्नु पऱ्यो, यो म्याग्दीको यो भेग घुम्नु पऱ्यो भनेर डुल्दै डुल्दै उताबाट औलो रिमा औलो हुँदै यहाँबाट यहाँ चिप्लो झगेर दाइलाई भेट्यो 2049 सालमा। किनभने यो दाइलाई त मैले 2023 सालदेखि चिन्छु। अब चिनेको मान्छेलाई त भेट्नु पऱ्यो नि। त्यसैले 2049 सालदेखि अहिलेसम्म 33 वर्षसम्म मैले गरेको के हो? समाजसेवाको काम हो। एक वर्ष यहाँ जति बसिने भनेर आएको मान्छे बसेको बसै भएँ, अब केही फिकर छैन, बसेको बसै भएँ, समाजसेवाको काम गरेँ। मैले कुनै जागिर खाइनँ कसैको, 33 वर्ष भयो एक रुपियाँको पनि जागिर खाएको छैन कसैको, चाहे स्वदेशीको होस् चाहे विदेशीको होस्, एक रुपियाँको पनि जागिर खाएको छैन। मैले मेरो व्यापार व्यवसाय केही गरेको छैन। अनि मेरो खेतीपाती केही छैन। समाज सेवा गर्ने मान्छे हो म, समाज सेवा गर्ने मान्छे हो, राजनीति गर्ने मान्छे होइन, राजनीतिमा लाग्ने मान्छे होइन। अनि समाज सेवा गर्ने मान्छे राजनीतिमा लाग्ने होइन।
दोबा रघुगङ्गा सकेर है, रघुगङ्गा गाउँपालिका सकेर त्यसपछि दोबा हुनेछ।
समाज सेवा पनि गर्छु भन्ने राजनीतिमा पनि लाग्ने गर्यो भने त्यो मान्छे उमा लाग्दैन। कि चाहिँ राजनीति मात्रै गर्ने हो कि चाहिँ समाजसेवा गर्ने हो। किन खास गरी नेपालमा के छ त भन्दाखेरि समाजसेवा गर्ने मान्छे कुनै एउटा राजनीतिक पार्टीमा लाग्यो भने, कुनै एउटा राजनीतिक पार्टीमा लाग्यो भने त्यो अर्को पार्टीको मान्छेले खुट्टा तान्छ, राम्रै काम गरे पनि विरोध गर्छ। त्यसैले बाठो मान्छेले के गर्नुपर्छ भने समाजसेवा गर्छु भन्ने छ भने त्यो राजनीतिमा लाग्नु हुँदैन।
ल भन्नु भन्नु
त्यो कुरा मैले पहिल्यै थाहा भयो। म म्याग्दीमा 49 सालमा आएर 51-52तिर मान्छेहरूले यो म्याग्दीको राजनीतिक पार्टीहरूले मलाई ल पार्टीमा लाग्नु पर्यो भनेर पार्टीमा तान्न खोजेकै हो त। काङ्ग्रेस थियो त्यति बेला, एमाले थियो, राप्रपा थियो, अरू कुन कुन पार्टी थियो, पछि माओवादी आए, सबैले मलाई आफ्नो पार्टीमा तान्न खोजेको त।
के हुने होला ल?
तर म कसैको पार्टीमा लागिनँ त। यदि राजनीति गर्ने इच्छा थियो भने, पार्टीमा लाग्ने इच्छा थियो भने उहिले लाग्थ्यो त। 33 वर्षसम्म त लागिनँ, अहिले किन?
अहिले आउन्छ यो पछि बेगो, बेगो पछि राखु,
त्यसैले म एउटा समाज सेवा गर्ने मान्छे भएको हुनाले पार्टी नलिएर, पार्टीमा नलागेर,
राखु दिउँसो हुन्छ है, दिउँसो 11 बज्छ होला, 11 बज्छ कि
म बाठो भएर हो क्या, लाटो भएर पार्टीमा नलागेको होइन, बाठो भएर हो।
हो हजुर हजुर
किनभने सबैले भन्छन् कि मलाई यो मान्छे लाटो छ, यस्तो यसले राजनीति बुझ्दैन भन्छ। म लाटो छैन, म बाठो छु।
हजुर हजुर, आज नै हुन्छ राखु।
किनभने राजनीतिमा लागेको भए म राजनीतिमा पनि लाग्ने, यसो काम गर्ने, राजनीतिमा पनि गर्ने अनि समाजसेवा पनि गर्छु भन्ने भएको भए अहिलेसम्म मैले जति जति काम गरेँ, धेरै ठुलो काम गर्न त सकेको छैन, तर नेपालमा केही न केही त काम गरेको छु, सफल पनि भएको छु, अनि नाम पनि कमाएको छु त। त्यो केही पनि हुने थिएन, केही पनि हुने थिएन, नाम पनि कमाउने थिएन, यता पनि हुने थिएन, उता पनि हुने थिएन। म अलिक खरो मान्छे भएको हुनाले पार्टीमा लागेको भए मलाई चाहिँ निष्कासन गरिदिन्छ पार्टीबाट है। थाहा छ नि होइन, काङ्ग्रेसमा कस्तो त्यहाँ गन्डगोल भयो, एमालेमा कस्तो गन्डगोल भयो, राप्रमा कस्तो गन्डगोलहरू भइरहेछ, अरू अरू पार्टीमा कस्तो गन्डगोल भइरहेछ। खरो मान्छेलाई राख्दैन क्या पार्टीमा। त्यस कारणले म चाहिँ पार्टीमा नलागेको कारण के हो भन्दाखेरि म समाज सेवा गर्ने मान्छे हो, सधैँ समाज सेवा गर्छु, त्यसैले पार्टीमा नलागेको हो। र म अहिले यो जुन पद छ सांसदको पद, यो त राजनीतिक पद हो, तर यो राजनीतिक पद भए पनि मैले चुनाव जितेर गएपछि पनि मलाई माननीय नबनाए कसैले भन्छु, किनभने म राजनीति मान्छे होइन। त्यहाँ चाहिँ म राजनीतिक रूपमा चाहिँ म त्यहाँ जाने होइन, एउटा समाज सेवाको रूपमा जाने हो, त्यो हो कुरा। त्यसैले म पार्टीमा नलागेको। अब रह्यो अर्को कुरा, अर्को सिकाउने मान्छेहरूको कुरा के छ भने पार्टीमा नलागेपछि स्वतन्त्र रूपमा एउटा स्वतन्त्र व्यक्ति भएर गएपछि सांसदमा एक्लो हुन्छ, एक्लो मान्छेले के गर्नु सक्छ भन्छन्। एक्लो मान्छेले के गर्नु सक्छ रे, थाहा छ त्यो कुरा मलाई, तर हेर्दै जानुहोस् एक्लो मान्छेले केही गर्छ कि गर्दैन भनेर। र म प्रष्टसँग के भन्छु भने म स्वतन्त्र सदस्यको रूपमा त्यही अगाडि बढे संसदमा गएर म एक्लो हुन्न, म एक्लो हुँदै हुन्न क्या।
हो दाइ, सुन्नु दाइ,
कसरी एक्लो हुँदैन भने त्यहाँ गएर टोली बनाउँछु, टिम बनाउँछु,
हो रामचन्द्र बगामी दाइ, हो सबैले यो पटक चाहिँ झोला बोक्नुहुन्छ है, झोला चाहिँ फ्याँकेर
युवाहरूको टिम, युवा सांसदहरूको टिम बनाउँछु। अब कुन युवा सांसदहरू भन्दाखेरि अहिलेको यो चुनावमा को कोले जितेर आउँछ, कस्तो कस्तो युवाहरूले जितेर आउँछ, हरेक पार्टीको हुनसक्छ। एमालेमा पनि युवाहरूले जितेर आउन सक्ला, रासोपामा पनि युवाहरूले जितेर आउन सक्ला, अनि अरू पार्टी काङ्ग्रेसमा पनि युवाहरूले जितेर आउन सक्ला। स्वतन्त्र भएर धेरै उठेका छन् म जस्तो, तिनीहरूले पनि कहिले जितेर आउन सक्ला। यस्ता युवाहरू, जो युवाहरू चाहिँ अब आफ्नो युवा अवस्थादेखि नै देशको भलाइको लागि, जनताको भलाइको लागि राजनीति गर्छु, सांसद बन्छु भनेर संसदमा लड्छन् र जितेर आउँछन्, त्यस्ता युवाहरूसँग म चाहिँ त्यो युवाहरूको चाहिँ म टोली बनाउँछु, टोली बनाउँछु, टोली बनाउँछु। पक्का हो यो, म एक्लो हुँदैन के, कतिजनाको हुन्छ थाहा छैन, 10 जना 20 जना 30 जना टोली बनाउँछु। र गतिलो युवाहरूको, फटा युवाहरू भनेपछि कोही त फटा पनि हुन्छ है, फटा युवाहरूको होइन, एकदम स्वच्छ युवाहरूको टोली बनाउँछु। त्यो टोलीसँग मिलेर छलफल गर्छु र के के गर्ने त अब लौ भनेर उनीहरूलाई पनि मच्चाउँछु म। किनभने मैले जहिले पनि टोली बनाएर काम गर्छु, जे काम गरे पनि टोलीको टिम बनाएर काम गर्छु र युवाहरूसँग काम गर्छु। अहिलेसम्म मैले बुढाहरूसँग काम गरेको कहीँ देखाएको छ कसैले? अहिलेसम्म म युवाहरूसँग मिल्छु, एकदम मिल्छु। त्यसैले म आफूले अहिलेसम्म काम गर्ने युवाहरू भनेको 30 वर्षभन्दा मुनिको हुन्छ, अहिले कोही कोही 30-35 को हुन्छ, त्यहाँभन्दा बुढो हुँदैन। 30-35 सम्मको युवाहरूसँग मिलेर टोली बनाएर अनि देशको लागि के गर्ने भनेर छलफल गर्ने हो। पहिला त छलफल गर्नुपर्छ, योजना बनाउनु पर्छ, अनि त्यो योजना अनुसार संसदमा चाहिँ हल्ला गर्नुपर्छ,
ल ल सिक्किमदेखि हेरिदिनु भएकोमा हजुरलाई पनि धन्यवाद छ है।
संसदमा गएर हल्ला गर्ने हो, त्यो अनुसारको के प्रक्रिया अगाडि बढाउनु पर्छ, त्यो अगाडि बढाउनु।
सिक्किम इको टुरिज्मलाई पनि धेरै धन्यवाद,
म त्यहाँ गएर संसदमा गएर एक्लो वादन त हुँदैन, मेरो वादन त हुँदैन।
यति टाढाबाट हेरिदिनु भएकोमा।
यो कुरा सबैले बुझ्नुपर्छ। मैले अहिलेसम्म टिम बनाएर कसरी गर्छु अब तपाईँहरूलाई थाहा छँदैछ। मैले पहिला आजभन्दा उहिलेको जमानामा भनौँ न, आजभन्दा 25 वर्ष अगाडि त्यो गाउँ गाउँमा इन्टरनेटहरू लगेको छ। यो म्याग्दीमा सुरु गरेको म्याग्दीबाट, तर पछि मैले 16वटा जिल्लाहरूको यस्तै गाउँहरूमा 250 जति गाउँहरूमा मैले इन्टरनेट लगेको हो। मैले लगेको होइन क्या, युवाहरूसँग मिलेर लगेको। युवाहरूको टोली बनाएर ठाउँ ठाउँमा जिल्ला जिल्लामा युवाहरूको टोली बनाएर उनीहरूलाई त्यो अगाडि बढाएर उनीहरूसँग मिलेर काम गरेर नै सफल भएको हो। मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेको अहिले 8 वर्ष भयो। त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नको लागि सरकारलाई धेरै चाकरी गरे, कसैले पत्याएन। अनि आफै खोले, युवाहरूसँग मिलेर खोलेको। अनि राष्ट्रिय आविष्कार केन्द्रमा अब इमान्दार सक्षम युवाहरूको मैले टोली बनाइदिएको छु। म चाहिँ डुलिरहन्छु, त्यो युवाहरूले चलाएको त हो।
ल ल, शुभ बिहानी दाइ।
उठाउँदै त्यहाँ काम टोली बनाउनु पर्छ, राम्रो टोली।
हजुर हजुर।
अहिले वीरगन्जको कृषि औजार कारखाना तपाईँहरूले थाहा छँदैछ होला। त्यो कारखाना कस्तो कारखाना हो? त्यो कारखाना भनेको 2050 सालदेखि बन्द भएको कारखाना हो, सरकारले बन्द गरेको। त्यो मात्र होइन, नेपालमा भएको सबै कारखाना बन्द गरेको हो सरकार, किनभने सरकारको चलाउने ढङ्ग आएन। त्यो 2050 सालदेखि बन्द भएको कारखानालाई मलाई सरकारले के भन्यो, ढाँट्यो, मजासँग ढाँट्यो। मलाई के भन्यो सरकारले भने, यो कारखाना मर्मत गरेर चलाइदिनुहोस् भनेर धेरै अनुरोध गर्यो। धेरै अनुरोध गरेर मैले अनुरोध मात्र गरेन, अनुरोध गरेर त्यो कारखाना चलाउनको लागि, त्यसलाई मर्मत सम्भार यताउता गर्नको लागि सहयोग, आर्थिक सहयोग पनि गर्छु भनेर लेखेरै दिएको क्या मलाई। मैले भयो यस्तो लेखेर दिनु पर्दैन, म गरिदिइहाल्छु, मौखिक भन्यो भने म गरिदिन्छु, लेखेर दिनु पर्दैन भन्दा पनि लेखेरै दियो भनेपछि त गरिदिनु पर्यो। पछि गएर ढाँट्यो मलाई। काम सुरु गरेँ मैले राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट काम सुरु गरेँ। 6-7 महिना काम गरिसकेपछि त पैसा त नदिने भन्छ, उल्टो मलाई चाहिँ ऋण लिएर चलाइदेऊ भन्छ। कस्तो सरकार होला त्यस्तो भन त? त्यो अहिलेकै त्यो पुरानो सरकारहरू त हो। सरकारको कारखाना छ, अनुरोध गर्ने बेलामा चाहिँ बनाइदिनुहोस्, गरिदिनुहोस्, सहयोग गर्छु भन्ने, पछि चाहिँ यो कारखाना ऋण लिएर चलाइदिनुहोस् भन्ने कस्तो कुरा हो त्यो? मेरो आफ्नो कारखाना, अनि त्यो कारखाना मैले ठेक्कामा लिएको होइन, सहयोग गर्ने क्या। जस्तो तपाईँहरूले यहाँ केही बनाउनु, घर बनाउनु लाग्नुभयो, तपाईँको छिमेकीहरू आएर यसो सहयोग गर्छन् नि कहिले कहिले, त्यस्तै हो। आफ्नो छिमेकीलाई सहयोग गर्ने भने जस्तै मैले पनि सरकारलाई सहयोग गर्ने भनेर एक रुपियाँ पनि नखाने सरकारलाई सहयोग। त्यो किनभने त्यो किन गरेको हो मैले त्यो निर्णय भने, त्यो कारखाना भनेको सरकारको कारखाना हो। सरकारको कारखाना हामी सबैको साझा कारखाना हो क्या, तपाईँको पनि कारखाना हो नि त्यो। राष्ट्रिय सम्पत्ति सबैको साझा सम्पत्ति हुँदैन। त्यसो भएर मात्रै मैले गरेको हो। ल ठिकै छ। अनि कृषकहरूलाई औजारहरू चाहिन्छ, अब सकेसम्म औजारहरू, राम्रो औजारहरू, सस्तो औजारहरू बनाउने राम्रै हो र सरकारले प्रस्ताव गरेको कुरा भनेर मैले चाहिँ त्यो लिएको हो। पछि अब दिएन, नदिएपछि छोडेको भए नि हुन्थ्यो, ल पैसा नदिने भए गर्दैन तेरो कारखाना भनेर छोडेर हिँडेको भए नि त हुन्थ्यो नि। तर म त्यस्तो छोडेर हिँड्ने खाले मान्छे होइन। त्यो कारखानालाई चलाउनको लागि मैले मेरो आत्मकथाको किताब लेखेर अनि त्यो किताब बेच्दै बेच्दै पश्चिम महाकालीबाट बेच्दै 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 उहाँ पूर्वमा, सबैभन्दा पूर्वमा ताप्लेजुङसम्म पुगेको हो। 526 दिन किताब बेचेको दिन मात्रै 526 दिनसम्म किताब बेचे।
526 दिनमा झन्डै 2.5 लाखवटा किताब बेचेर खर्च कटाएर 12 करोड रुपियाँभन्दा बढी जम्मा गरेर त्यहीँ हालिदिएछ। त्यही पैसाले त चलाएको छ। अनि कारखाना पैसा त आयो त्यहाँ, तर अब कारखाना त चलाउनु पर्यो नि। कारखाना चलाउनुको लागि मैले इमान्दार योग्य इन्जिनियरहरूको टिम बनाएर, टेक्निसियनहरूको टिम बनाएर छोडिदिएको छ। मैले त कारखाना हेर्दा पनि हेरेको छैन। अहिले चुनावमा हिँडिहाल्यो, मन्त्री भइयो, त्योभन्दा अगाडि कारखाना के अरे किताब बेच्दै हिँडियो, चलिरहेको छ। टिम बनाउनु पर्छ र टिम बनाउन चाहिँ मान्छे चिन्नुपर्छ, को मान्छे राम्रो छ, को मान्छे के छ भनेर चिन्नुपर्छ। चिन्नलाई अलिक समय लाग्छ। अनि म सांसदमा गए पनि टिम बनाएर काम गर्ने हो। मलाई यो पार्टीको ऊ पार्टीकोसँग मतलब छैन, जुनसुकै पार्टीको होस्, योग्य छ कि छैन त्यो हेर्ने हो, र मसँग मिलेर काम गर्न चाहन्छ कि चाहन्न त्यो हेर्ने हो। अनि टिम बनाएर काम गर्ने। म एक्लो हुन्न के सांसदमा। यो किन भन्छु भने मैले जहिले पनि भनिरहेको कुरा के हो भने युवाहरूलाई मौका दिनुपर्छ, काम गर्ने मौका दिनुपर्छ। बुढाहरूले सधैँ समातेर राख्ने होइन, बुढाहरूले सधैँ समातेर राख्ने, युवाहरूले काम गर्ने मौका नदिने गर्यो भने युवाहरूले कहिले सिक्छ? सिक्दैन। त्यसैले मैले जहिले पनि पहिल्यैदेखि युवाहरूलाई चाहिँ काम गर्ने मौका दिन्छु, युवाहरूसँग मिलेर काम गर्छु, बुढाहरूसँग मेरो पारा मिल्दैन। यो हो कुरा। त्यसैले सांसद जितेर गए पनि म चाहिँ एक्लो हुन्न। हेरौँ के के हुन्छ, के के हुन्छ। अब जिन्दगीमा नहुने नहुने कुराहरू भइरहेछ है। अब म मन्त्री नहुने कुरा मन्त्री भइहाल्यो, अब सांसद पनि नहुने हो भनेको फेरि सांसद हुनुपर्ने भयो। अब सांसद भएपछि के के हुन्छ थाहा छैन, कसैलाई थाहा छैन। जे हुन्छ हुने हो, अब अगाडि बढ्ने हो, पछि हट्ने होइन। यसरी चाहिँ यही हो मेरो कुरा। किनभने म सांसद भएर एक्लै हुन्छ, यसले गर्नु सक्दैन, भोट खेर नफाल भनेर तपाईँहरूलाई भन्न आएछ मान्छेहरू, थाहा छ मलाई। एक्लो हुन्छ कि हुन्न थाहा पाउँछ त्यो है। महावीर पुनले होइन के गर्छ, महावीर पुनको दिमागमा के आउँछ आउँदैन थाहा छैन, तर आइपरेको कुरामा म चाहिँ अगाडि बढ्छु। र मेरो जिन्दगीमा अब के के भयो के के भयो यस्ता किसिमका मोडहरू धेरै आएको छ। त्यसैले म चुनावमा उठेको हो, स्वतन्त्र भएर उठेको हो। स्वतन्त्र भएर सांसद पदको सांसद हुने साह्रै रहर लाएर उठेको होइन, मलाई केही रहर छैन। सांसद भएर म चाहिँ ठुलो मान्छे हुनलाई फेरि मन्त्री बनाउँछन् कि भनेर उठेको होइन। त्यसैले उठियो, उठिहाल्यो। अब उठेपछि चुनावमा के अरे चिन्ह पनि दिएनन् होइन, त्यो अहिले चिन्ह बाँड्छन्, त्रिभुज चिन्ह भन्ने छ। अब त्यो त्रिभुज चिन्ह भन्नेलाई मनपर्छ भने होइन भोट दिनुहोस्, मन पर्दैन भने नदिएर केही फरक पर्दैन। भोट भन्ने कुरा आफ्नो इच्छाले दिने कुरा हो, कसैको करकापमा दिने होइन, पैसा खाएर दिने होइन। यहाँ त नेपालमा त के छ भने भोट भन्ने कुरा बिक्री हुन्छ भन्ने छ। भोट भन्ने कुरा चाहिँ भोज खुवाएर पनि दिने गरेको छ अरे। भोज खुवाउँछन् रे, भोट ए बियर खुवाउँछन्, पैसा दिन्छन्, चामल बाँड्छन् रे। नेपाल बिग्रिने कारण के हो? पैसामा भोट बेचेर पैसा खाएर भोट दिएर नेपाल बिग्रेको हो। नेपाल बिग्रियो भने सबै कराउने, अनि भोट दिने बेलामा पैसा खाएर, कसैको भोज खाएर, कसैको आफ्नो इष्टमित्र हो, मेरो फलाना हो, जे भए नि दिनु पर्यो भनेर आफ्नो इष्टमित्रको मुख हेरेर अनि भोट दिएर नेपाल बिग्रेको हो। गतिलो मान्छे पठाएको भए त उहिले बन्थ्यो त नेपाल। पठाउने बेलामा गतिलो मान्छे नपठाउने, अगतिलो मान्छे पठाउने, कसैको चाहिँ पुच्छर भएर त्यो समाएर हिँड्ने, आफ्नो दिमागले सोच्न नसक्ने, अनि त्यही फटा मान्छेलाई पठाएपछि देश बढाउँछ कहिल्यै? आफ्नो विवेक प्रयोग नगर्ने, आफ्नो बुद्धि प्रयोग नगर्ने। यहाँ मैले त्यस्तो धेरै देखाएको छु। म त 35 वर्ष भयो के अरे यो फलाना पार्टीलाई दिएको हो के अरे, अब त्यसैलाई दिने त होला नि भन्ने मान्छेहरू यहाँ भेटेको छु मैले। ल ल त्यही मान्छे त्यही पार्टीलाई देऊ भनेको छु मैले। त्यो पार्टी कस्तो छ, के गर्यो, कस्तो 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 काम गर्यो, देशलाई कहाँ पुर्यायो भन्ने कुराहरू नसोच्ने है। कसैले के भने, अस्ति एकजना बुढोले के भने एकजना बुढोले, म त भत्ता खाने मान्छे हो, एमाले भत्ता दिएको हो के अरे, म त त्यहीलाई दिन्छु भन्ने साँच्चै भएको क्या। अब त्यो बुढोलाई के थाहा हो, त्यो भत्ता एमाले पार्टीले आफ्नो पार्टीबाट, आफ्नो पार्टीको बजेटबाट दिएको हो र?
होइन होइन, म रौगङ्गा घुमिसकेर नार्चिङ पनि हुन्छ है अन्नपूर्णमा, मिलन नार्चिङ।
एमाले आफ्नो पार्टीको बजेटबाट दिएको हो कि सरकारको ढुकुटीबाट दिएको हो?
आज रौगङ्गामा सुरु भयो, आजबाट आज रौगङ्गामा सुरु भयो।
सरकारको ढुकुटीमा पैसा कहाँ आयो?
आजबाट रौगङ्गाबाट म भोलि पर्सि सकिन्छ होला रौगङ्गा।
कहाँबाट आयो? जनताको करबाट आयो।
त्यसपछि वडा नम्बर 1बाट सुरु हुन्छ है अन्नपूर्णको।
जनताको करबाट पैसा दिने, अनि त्यो बुढा, अब बिचरा बुढाले थाहा नपाएर हो त्यो, तर त्यस्तो हो क्या कुरा, कुरा बुझ्नु पर्छ। त्यो बुढालाई मैले दोष लागेको होइन, बुढाले के थाहा भने हो न हो, यो मलाई चाहिँ एमाले पठाउँछ भन्छ क्या भन्ने रहेछन् त्यो बुढोले। यस्तो कुरा छ। र पार्टीहरूले पनि त्यही भन्छन्, हामीले दिएको हो भत्ता, कस्तो लाज नमानिकन भन्ने हो क्या, हामीले दिएको हो भत्ता बुढाहरूलाई भन्छ। सरकारमा गएपछि सरकारको मा चाहिँ हो ठिक छ, उनीहरूले भत्ता दिने व्यवस्था उनीहरूले पनि गरे।
है। नार्चिङलाई भुलेको छैन है मिलन नार्चिङ। अब हुन्छ रौगङ्गा घुमिसकेपछि नार्चिङ पनि आइन्छ है।
त्यस्तो यो बाटो मैले बनाएको हो भन्न कुनै पार्टीले भन्यो भने के भन्ने? त्यसको पैसाले बनाएको हो। यस्ता यस्ता छन् नेताहरू। राम्रो काम जति आफैले गरेको रे, नराम्रो काम जति हामीले गरेको होइन भन्ने। कि नराम्रो काम पनि हामीले गरेको हो, राम्रो काम पनि हामीले गरेको हो भनेर भन्न सक्नु पर्यो नि, त्यो छैन त्यो। त्यसैले भोट दिने बेलामा ध्यान दिएर गतिलो मान्छेलाई, आफ्नो मान्छेलाई होइन भोट दिनुहोस्।
ए म सनसन नआउने, फेरि काम पनि त्यस्तै त्यस्तै थियो क्या मिलन नार्चिङ।
मलाई मनपर्छ भने मलाई भोट दिनुहोस्, मलाई विश्वास लाग्छ भने होइन, यो खै के हो के हो, यो मान्छे त्यहाँ गएर के गर्छ के गर्छ, कहाँ जान्छ, फेरि कतै भागेर जाला भने जस्तो लाग्छ भने नदिए हुन्छ त।
अब के गर्ने, घरको काम नि गर्नु पर्यो।
यही हो कुरो। ल, कसैको केही प्रश्न छ भने भन्नुहोस्। कसैको केही
ल ल प्रश्न गर्नु, प्रश्न गर्नु ल यही बेला।
होइन प्रश्न?
ल प्रश्न गर्नु, प्रश्न ल।
मन्त्रीमण्डल सुन्नुहोस्, मन्त्री भएपछि मैले अर्को काम गर्न खोजेको थिएँ, अब त्यो असफल भएको काम भन्छु। मैले यस्तो यस्तो काम गरेँ, उस्तो उस्तो काम गरेँ, मैले गरेको काम गरेको पनि छु, केही कामहरू ठुलो काम नगरे पनि मैले यस्तो काम गरेँ भने मैले गफ लाउँदिनँ अहिले, पछि तपाईँहरूले आफै थाहा पाउनुहुन्छ।
मन्त्री भएपछि मैले एउटा अर्को काम गर्न खोजेको थिएँ, त्यहाँ पनि असफल भएँ। त्यो भनेको के हो भने अहिलेको चुनावमा विदेशमा बस्ने हाम्रो भाइ बहिनीहरूले भोट दिन पाउनु पर्छ र त्यसको व्यवस्था गरौँ भनेर कति कुरा उठाएँ त्यहाँ मन्त्रीमण्डलमा। ल मलाई जिम्मा देऊ बरु, त्यसको व्यवस्था गर्न म लाग्छु, मलाई अलिकति आइडिया पनि छ विदेशबाट अनलाइन भोटिङ गर्ने कुरा भनेर कोसिस गरेँ, त्यो भएन। त्यो किन भएन? त्यो किन भएन भन्दाखेरि त्यसमा चाहिँ निर्वाचन आयोग डरायो। निर्वाचन आयोगले भोलि यो के अरे यो अहिलेको यो चुनाव चाहिँ बिथोलिन्छ कि के हुन्छ भन्न डरायो। निर्वाचन आयोग किन डरायो? यसै डराएको होइन, किन डरायो भने पुरानो ठुलो पार्टीहरूले विरोध गर्यो, गर्न हुन्न, अहिले सम्भव छैन, पछि गरौँला भनेपछि निर्वाचन आयोग डरायो। अरू केही गर्न नसके पनि उनीहरू बाध्य भएर विदेशमा गएर दुःख गरेका छन्। कमसेकम उनीहरूले पनि भोट दिनसम्म बनाउन सक्यो भनेदेखि त उनीहरूको पनि त चित्त बुझ्छ होला नि त, अलिअलि भोट दिन त पाइयो भनेर। त्यो कुरामा ठुलो पार्टीहरूले विरोध गरिरहेका छन् र म चुनावभित्र सांसदमा गएपछि यो कुरामा मैले पनि ठुलै जोरदार आवाजहरू उठाउने छु। र अब आउने, अब त 5 वर्षपछि आउँछ चुनाव, 5 वर्षपछि आउने चुनावमा कसो भोट दिने व्यवस्था गर्न नसकिएला भनेर म चाहिँ पक्कै सकिन्छ होला, कोसिस गर्ने हो। अब उही खुट्टा तान्ने हुनै नदिने गऱ्यो भनेदेखि त नहोला, तर यसमा जिम्मेवार यदि गर्न सकिएन भने पक्का पनि त्यसको जिम्मेवार पुरानो पार्टीहरू हुन्छ। किन डराउँछ कुनै थाहा छैन, उनीहरूलाई डर लागेको हो भन्ने कुरा थाहा भइसक्यो। किन डर लाग्यो भने उनीहरूलाई के विश्वास छ होला भने यदि बाहिरबाट भोट दिने व्यवस्था गर्यो भने हामीलाई दिँदैनन् भनेर त्यो बुढाहरू डराएको हो। दिन्छ कि दिँदैन के थाहा छ? कि विदेशमा बस्ने सबै के अरे युवाहरू, सबै नेपालीहरू एमालेको विरोधी हुन्, काङ्ग्रेसका विरोधी हुन् होला र? एमालेको समर्थकहरू पनि त गएको छ होला त त्यहाँ। यहाँ गाउँमा एमाले भएर काम गरेको एमालेको समर्थकहरू, काङ्ग्रेसको समर्थकहरू पनि त गएको छ होला त। राप्रपाको समर्थक, रासोपाको समर्थकहरू छन् होला, हरेक पार्टीको समर्थकहरू गएको छ होला त। उनीहरूको भोट हराउँछ? पक्कै हराउँदैन। किन डराउने? त्यसैले यो कुरा चाहिँ पनि एकदमै गम्भीर कुरा हो हैन। म त्यसरी अगाडि बढ्छु र म के कुरामा जोड दिन्छु भने संसदमा गएर अर्थतन्त्रको विकास गर्ने कुरामा जोड दिन्छु, देशलाई पैसा आउने कुरामा जोड दिन्छु, सरकारको अर्थ मन्त्रालयको ढुकुटीमा भकारीमा पैसा आउने कुरा गर्नुपर्छ। अहिलेसम्मको 2046 सालको जनआन्दोलनपछि बनेका सरकारहरूले नगरेको काम, गरेको कामको बारेमा म भन्दिनँ, धेरै काम गरेका छन्। अहिलेसम्म 35 वर्षमा सरकारहरूले, पुरानो सरकारहरूले काम गरेका छन्, धेरै काम गरेका छन्। गर्दै नगरेको काम भनेको छ, अझै पनि छ एउटा। त्यो काम भनेको के हो भने पैसा आउने काम गर्दैन, रोजगारी सिर्जना गर्ने काम गरेको छैन। पैसा सरकारलाई पनि त पैसा चाहियो नि त, चाहियो नि त सरकार चलाउनलाई। सरकार चलाउनलाई पैसा चाहिन्न र? धेरै पैसा भयो भने राम्रोसँग चलाउन सकिन्छ। जनताले चाहिँ माग गरेको गरे गर्ने, उहाँ चाहिँ पैसा नआउने, कहाँबाट पैसा दिन्छ सरकार? पैसा आउने कसरी? त्यो त लाटाले पनि बुझ्छ क्या। पैसा आउनलाई पैसा आउने काम गर्नु, रोजगारी बनाउनलाई रोजगारी हुने काम गर्नु पर्यो। त्यो भनेको के हो भने देशमा धेरैभन्दा धेरै उद्योग, कल कारखाना, व्यवसाय सानो ठुलो खोल्नु पर्यो। खोल्ने वातावरण बनाउनु। सरकारले नै खोल्नु पर्दैन, पैसा भएको मान्छेहरू थुप्रै छन्। यही चिपिलेङमा पनि 8-10 करोड पैसा भएको मान्छेहरू होलान्, त्यो गाउँ गाउँमा पनि छ क्या मान्छेहरू, 1-2 करोड भएको पैसा भएको मान्छेहरू त छन् नि। त्यस्ता मानिसहरूलाई जो पैसा छ त्यस्ता पैसा भएका मानिसहरूले उद्योग धन्दा खोल्ने कानुन बनाइदिनु पर्छ। त्यो कानुन छैन अहिलेसम्म नेपालमा। त्यही भएर नेपालमा उद्योग धन्दाहरू खोल्न नखोलिएका हुन्। अब उद्योग धन्दा खोल्यो भने पो त्यो तिनीहरूलाई कामदार चाहिन्छ, कामदार चाहिन्छ, कामदारबाट के अरे त्यो कामदार चाहियो भने रोजगारी सिर्जना हुन्छ, काम पाउँछन् मान्छेहरू। अनि विदेश जाने कम हुँदै जान्छ नि, बिस्तारै बिस्तारै विदेश जाने कम हुँदै जान्छ। विदेश जाने भनेको यहाँ कामै नपाएर त गएको हो। कोरियामा किन त्यति मान्छेहरू जान्छन्, जापानमा, मलेसियामा, बाहिरतिर कसरी चाहिँ काम पाए त? उनीहरूको त धेरैभन्दा धेरै कल कारखाना, धेरैभन्दा धेरै व्यवसाय खोलेका छन्। अनि उनीहरूले आफ्नै देशको मान्छे नपुगेर यहाँ विदेशबाट मगाउँछ। हो त्यो बुद्धि आउँदैन। खै त कसलाई आएको छ अहिलेसम्म? कोही सरकारलाई आएको त्यो बुद्धि? कोही सरकारलाई आएको छैन। होइन, जान्ने छैनन् भन्दाखेरि हामी जति जान्ने कोही छैन भन्छन्। जान्ने छौँ भन्दाखेरि कल कारखाना खोल्ने बुद्धि आउँदैन। कल कारखाना नखोलेपछि उद्योग धन्दा व्यवसायहरू धेरैभन्दा धेरै व्यवसायहरू नबनाएपछि सरकारलाई ट्याक्स कसले बुझाउँछ र सरकारको भकारीमा कसरी पैसा जान्छ अनि रोजगारी कसरी सिर्जना हुन्छ? अहिले कसैले केही उद्योग धन्दा खोल्नु पर्यो भने त्यो मान्छे मानौ तपाईँसँग 10 करोड रुपियाँ छ, तपाईँले कोही उद्योग धन्दा गर्नु पर्यो, उद्यम गर्नु पर्यो भनेर त्यहाँ चाहिँ अनुमति सरकारसँग अनुमति प्रक्रिया तान्ने प्रक्रिया गर्नुभयो भने तपाईँलाई रोआएरै छोड्छ क्या। अनेक अनेक चाहिँ झमेला लगाएर अनि घुस खाएर कति मान्छे भागेको छन् यहाँ। त्यसैले मैले गर्ने काम यो क्षेत्रमा मैले फोकस गर्छु। अब एकैचोटि रातारात केही हुन्न, लाग्छ। अहिले सुरु गऱ्यो भने राम्रो कानुन बनायो, उद्योग गर्छु भन्नेहरूलाई चाहिँ सहयोग गर्ने राम्रो कानुनहरू बनायो भने बिस्तारै उद्योगहरू आउँदै जान्छ, रोजगारीहरू सिर्जना हुँदै जान्छ र सरकारको ढुकुटीमा पनि पैसा आउँछ। त्यो काम भन्न नभएको कोही पार्टीले नगरेको यस्तो गरेछ भने कसैले प्रश्न सोध्छ भने त्यसले उदाहरण दिनुपर्छ। यही हो, यस्तै कुराहरू गरिन्छ साथी हो है। ल साथीहरूले मनपर्छ भने भोट देऊ है। सक्यो। अब कसैले भन्न कसैले केही प्रश्न छ भने सोधिहाल।
छ भने भन्नुहोस् हजुर, हो छैन भने हामी अर्को ठाउँ जानुपर्ने छ। ल है,
सबै प्रश्न
छैन भने अब क्लिनिकमा भोट हाल्ने।
पहिला पहिला जिताउने काम गरौँ न, त्यहाँपछि बल्ल प्रश्न गरौँला।
अब म्याग्दीको एउटा हिरालाई अब कसैले अब।
म त हेर्नु आउनु भनेको
होइन, प्रयास गर्ने हो। म जाँदैमा त्यहाँ सबै कुरा सुधार्दा यसले भनेर भन्ने पनि होइन, कोसिस गर्ने हो के, कोसिस गर्ने, इमान्दारी साथ गर्ने, भ्रष्टाचार नगर्ने गर्यो भने हुँदै जान्छ क्या, बिस्तारै हुन्छ।
हेर्नु आउनु भनेको होइन, आइपुगेको लागि।
ल।
बाई बाई ल लक गर्नु।
ल ल, धन्यवाद है सबैजनाले हेरेर साथ दिनुभयो। ल अब तपाईँहरूको माझमा अब केही समयमा हामी फेरि बेगोमा हुनेछौँ है। ल ल।
ल ल बाई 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 बाई। ल ल ल सबैजनालाई।
मेरो मनको कुरा के भन्दाखेरि यहाँले त्यो इमान्दारी राष्ट्रको सेवा गर्ने मान्छे अहिलेसम्म मैले कसैले बुझेको छैन क्या। त्यस कारणले मेरो तर्फबाट त्रिभुजमा उहाँलाई भोट दिनुहोस्। र अर्को जुन समानुपातिक भन्ने छ नि, त्यस्तोमा त्यो के भन्छ अहिले निक्लेको छ नि नयाँ जोसको घन्टी, त्यो घन्टीमा छाप लगाइदिनुहोस्। किन भन्दाखेरि अहिलेसम्म जुन शासकहरूले जुन पार्टीले शासन गरे त्यसको प्रतिफल हामीले भएकै हो, देखेकै हो, हामीलाई अनुभव छ। अब एउटा नयाँ बिरुवा निक्लेछ, त्यसलाई एकचोटि त हामीले विचार गरौँ कि हेरौँ क्या, हेरेर उस्तो कस्तो ल्याउँछ। हुन त नयाँ धेरै छ यहाँ बाहुनहरू पनि होला, बाहुनहरू नै नेता हुन्। रवि लामिछाने पनि बाहुन हो, यो अहिले पहिला प्रधानमन्त्री सबै बाहुन हुन्। तर बाहुन भनेर मैले सबैलाई विरोध गर्ने कुरा होइन, कोही बाहुन त असल पनि छ नि। रविको कुरा सुन्दा धेरै राम्रो लाग्छ। त्यस कारणले एकचोटि यो टोलीलाई हामीले टेस्टको रूपमा पनि हामीले घन्टीमा जानुपर्छ भन्ने मेरो विचार छ। ल सबैलाई नमस्ते, मेरो त अनुहार थियो।
ल ल
धन्यवाद, म लेख्नु गर्छु।
ल ल ल यति समय हेरेर साथ दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद है सम्पूर्णलाई। फेरि हामी बेगोमा जोडिनेछौँ।